भन्छौ भने म आजै तारा फसाल्न सक्छु।
गरिबी बाध्यताको रसमा, गरिबी बाध्यताको रसमा परदेश पुग्छन् युवाहरू, फर्कन्छन् बन्द बाकसमा।
देशभक्त कसैको कदर छैन। लेखक कलाकार देशभक्त कसैको कदर छैन यो सरकारको मनभित्र।
रोल्पा रुकुम सल्यानका तिनै अनि कालहरू, रोल्पा रुकुम सल्यानका तिनै अनि कालहरू, सुन्न पनि छाडे अचेल वेदनाका छालहरू।
लडाई हारेर जित्ने मान्छे सधैँभरि डिफेछ यमुस रेड युद्ध कला थरी थरी। जब रेड हानेर भाग्छु भेट्छु भेट हुन्छ दुश्मनसँग। म त हारेर भागेको मान्छे भेट हुन्छु र हुन्छु झसङ्ग। म त रेड हानेर भागेको मान्छे भेट्छु र हुन्छु झसङ्ग। ऊ सधैँ आक्रामक छ, म आफू गतिसुस्त छु। ऊ सधैँ आक्रामक छ, म आफू गतिसुस्त छु। उसको आउने बाटो म पासो थापी बस्दछु। उसको आउने बाटो म पासो थापी बस्दछु। ऊ सधैँ आक्रामक छ, कस्तो भयो त? ऊ सधैँ आक्रामक छ, म आफू गतिसुस्त छु। उसको आउने बाटो म पासो थापी बस्दछु। उसको समूह जब अल्झन्छ पासोमा परी, उसको समूह जब अल्झन्छ पासोमा परी, बलियो समूह उसको चुढाउँछ पासो पनि, बलियो समूह उसको चुढाउँछ पासो पनि। ऊ एक्लै छैन तर हामी छौँ है समूहमा। ऊ एक्लै छ है तर हामी छौँ है समूहमा। उसँग के छ त्यस्तो कायदा हामीलाई छकाउन, उसँग के छ त्यस्तो कायदा हामीलाई छकाउन। ऊ एक्लै छ तर निरन्तर छ अभियानमा, ऊ एक्लै छ तर निरन्तर छ अभियानमा। हामी समूहमा छौँ तर अल्झन्छन् आफ्नो जालमा। हामी समूहमा छौँ तर अल्झन्छौँ आफ्नो जालमा। समूहको फौजले मात्र लडाइँ जितिन्न रे, समूहको फौजले मात्र लडाइँ जितिन्न रे, युद्ध कलाले मात्र लडाइँ जितिन्छ रे। त्यसैले त म निरन्तर छु युद्धमा म भाग्दिनँ, हारेर लडाइँ जित्छु तर एक्लै म थाक्दिनँ, हारेर लडाइँ जित्छु तर एक्लै म थाक्दिनँ। धन्यवाद।
16 वर्षे नानी रहेछौ तिमी, कति राम्री 16 वर्षे नानी रहेछौ तिमी, प्यासाहरूको प्यास मेटाउने पानी रहेछौ तिमी, प्यासाहरूको प्यास मेटाउने पानी रहेछौ तिमी, कति राम्री 16 वर्षे नानी रहेछौ तिमी, कति राम्री 16 वर्षे नानी रहेछौ तिमी। अभिवादन, धन्यवाद मित्रज्यू। उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मेरो कविता लामो हुँदैन, यहाँहरू सबैलाई थाहा छ। छाप्रोबाट, ऐलानीको छाप्रोबाट खेदिएको सुकुम्बासी, रित्तो झोली तुम्बा बोकी, रित्तो झोली तुम्बा बोकी हिँड्दैछ एक्लै यात्रामा, हिँड्दैछ एक्लै यात्रामा। छाडेर सबै अतीत, छाडेर सबै अतीत, छाडेर सबै अतीत, ढुङ्ग्रामा बोकेर सम्मा बोकी निठुर भई बलेन्द्री नेत्र झार्दै, बलेन्द्री धारा झार्दै, सम्भव होला नहोला भेट्ने फेरि मोडमा प्रेमको तस्बिर हेर्दै मनको भाव पोख्दैछ, मनको भाव पोख्दैछ, मनको भाव पोख्दैछ। Thank you, धन्यवाद।
नमस्कार। मेरो कविताको शीर्षक छ मेरो देश। कहिल्यै पनि रोकिँदैन वीर गोर्खालीको हात, कहिल्यै पनि रोकिँदैन वीर गोर्खालीको हात, अन्तिम क्षणसम्म देशलाई दिने नै छौ साथ, अन्तिम क्षणसम्म देशलाई दिने नै छौ साथ। सानैदेखि हुर्क्यौ बढ्यौ यही माटोमा खेली, सानैदेखि हुर्क्यौ बढ्यौ यही माटोमा खेली, आहा कति राम्रा गुन्यो चोलीमा सजिएका चेली, आहा कति राम्रा गुन्यो चोलीमा सजिएका चेली।
स्वर्गभन्दा कमको छैन मेरो देश, स्वर्गभन्दा कमको छैन मेरो देश। शिरमा ढाकाको टोपी आहा कति राम्रो भेष, शिरमा ढाकाको टोपी आहा कति राम्रो भेष। मेरो देशमा छैन केही कुराको कमी, मेरो देशमा छैन केही कुराको कमी। देशको विकास गर्छु म राष्ट्रभक्त बनी, देशको विकास गर्छु म राष्ट्रभक्त बनी। सानो तर देश प्राकृतिक सौन्दर्यको धनी, सानो तर देश प्राकृतिक सौन्दर्यको धनी। चिनिएको छ विविधतामा एकताको देश भनी, चिनिएको छ विविधतामा एकताको देश भनी। सुन्दरताको खानी हो नेपाल सबैले चिनौ, सुन्दरताको खानी हो नेपाल सबैले चिनौ। आफ्नो देशको बदनाम होइन प्रशंसा गर्दै हिँडौ, आफ्नो देशको बदनाम होइन प्रशंसा गर्दै हिँडौ। धन्यवाद।
पालो कविता उपाध्यायज्यू। म तयारी अवस्थामा रहिदिनु हुन कल्पना परिवारलाई म हार्दिक अनुरोध गर्छु।
उपाध्याय रोल्पाबाट, म राप्ती साहित्य परिषद रोल्पाको अध्यक्ष। मैले अर्को मोबाइलमा मेरा रचनाहरू थिए, त्यो मोबाइल रुममै छुटेछ। म यो मोबाइलमा एउटा गीत छ मेरो, म गाउन सक्दिनँ, म वाचन गर्नेछु। एक हप्ताभन्दा यता 4-5 दिन पहिला रोल्पा जिल्लामा ठुलो आधी हुरी आयो। म बाटोमा थिएँ अनि म कामबाट फर्किँदै थिएँ। साँझ 7:30 बजीतिर हुरी आइसकेपछि त्यो हुरीले टिनका घरहरूको जस्ताहरू उडाइराखेको थियो, टिनका छानाहरू उडाइराखेको थियो। एउटा परिवारमा सुत्केरी महिला हुनुहुन्थ्यो। के भयो म्याम, हावाले त क्षति गरेछ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ बरबर आँसु झार्नुभयो। सुत्केरी मान्छे, घर उडायो, अब कुखुरा पनि माथि मरे होलान्, घरमा श्रीमान हुनुहुन्न, अब के गर्ने भनेपछि मलाई रातभरि निन्द्रा लागेन। अनि उहाँको पीडालाई समेटेर समसामयिक विषयवस्तुलाई समेट्ने प्रयास गरेर आधी हुरीलाई समेटेर मैले एउटा गीत लेखेको छु। म गाउन सक्दिनँ, म यहाँहरूको माझमा वाचन गर्ने अनुमति चाहन्छु। विपद पनि हामीलाई पर्छन् कस्ता कस्ता, हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। विपद पनि हामीलाई पर्छन् कस्ता कस्ता, हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। निथ्रुक्क भई भिज्यो सारा, अब कता जानु, रात गुजार्नै गाह्रो भयो बचेन एक मानु। निथ्रुक्क भई भिज्यो सारा, अब कता जानु, रात गुजार्नै गाह्रो भयो बचेन एक मानु। गरिबकै संसारमा पर्छ वज्रपात, सिँगै युग कटे जस्तो भयो एकै रात। गरिबकै संसारमा पर्छ वज्रपात, सिँगै युग कटे जस्तो भयो एकै रात। विपद पनि हामीलाई पर्छन् कस्ता कस्ता, हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। कृपया मेरो थोरै छ, गफ भयो भने बोल्न मन लाग्दैन मलाई फेरि। कहिले आगो कहिले डुबान कहिले हावाहुरी, आँखा अघि उडाइ लग्यो आफ्नै घरको धुरी। कहिले आगो कहिले डुबान कहिले हावाहुरी, आँखा अघि उडाइ लग्यो आफ्नै घरको धुरी। पल्लो घरको काले भुन्टे, घरको काले भुन्टे बीच बाटोमै परे, साहुको छोरा रुख ढलेर च्यापिएर मरे। पल्लो घरको काले भुन्टे बीच बाटोमै परे, साहुको छोरा रुख ढलेर च्यापिएरै मरे। एकैछिनमा तहस नहस भयो सारा बस्ती, एकैछिनमा तहस नहस भयो बस्ती सारा, मेची रोयो काली रोयो रुँदै छ रे रारा। एकैछिनमा तहस नहस भयो बस्ती सारा, मेची रोयो काली रोयो रुँदै छ रे रारा। विपद पनि हामीलाई पर्छन् कस्ता कस्ता, हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। भूकम्प र कोरोनाको असर छ नि ताजै, जलवायु परिवर्तन भयो भन्छन् दाजै। भूकम्प र कोरोनाको असर छ नि ताजै, जलवायु परिवर्तन भयो भन्छन् दाजै। गाउँ गाउँमा सिंहदरबार खडा भए पनि नफेरिने भयो बरै जनताको जीवनी। गाउँ गाउँमा सिंहदरबार खडा भए पनि नफेरिने भयो बरै जनताको जीवनी। विपद पनि हामीलाई पर्छन् कस्ता कस्ता, हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। हावाहुरी चट्याङ पर्यो उडाइ लग्यो जस्ता। धन्यवाद।
अवस्थामा रहिदिनु हुन मनलाल ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनु
मेरो कविताको शीर्षक छ सपना। मेरो कविता चाहिँ अहिलेको मेरो कविताको शीर्षक छ सपना। यो कविता चाहिँ अहिलेको विद्यमान युवा युवतीहरूको सपनाहरूलाई मध्यनजर गरेर लेखिएको छ। कविता यसरी सुरु हुन्छ। अचेल ओछ्यानमा नपुग्दै आँखा चिम्लदा आँखा उगार्दा हरेक रात कालो दरारभित्र सेतो पर्दामा रङ्गी बिरङ्गी चित्रहरू घुमिरहन्छन्। अचेल ओछ्यानमा नपुग्दै आँखा चिम्लदा, आँखा उगार्दा हरेक रात कालो दरारभित्र सेतो पर्दामा रङ्गी बिरङ्गी चित्रहरू घुमिरहन्छन् मेरो सपनाको रिल बनेर। बुवा जवानी रित्तिएर घर फर्किएदेखि, बुवा जवानी रित्याएर घर फर्किएदेखि मलाई बारम्बार एउटै सपनाले पछ्याइरहन्छ। बुवा जवानी रित्याएर घर फर्किएदेखि मलाई बारम्बार एउटै सपनाले पछ्याइरहन्छ। एउटा हातमा हरियो राहदानी समातेर अर्को हातमा सुटकेसभरि जिम्मेवारीको चाङ गुडाउँदै निधारमा छेता र गलामा खादा ओढेर बिदाईका हात हल्लाउँदै पसिना बेच्न सपनाको देशमा दौडिरहेको। यति बेला म त्यही सपनालाई पछ्याउँदै पछ्याउँदै घरको लाल पूर्जा साउको सन्दुकभित्र थुनेर घरदेखि निस्किएको छु। यति बेला म त्यही सपनालाई पछ्याउँदै पछ्याउँदै घरको लाल पूर्जा साउको सन्दुकभित्र थुनेर घरदेखि निस्किएको छु। सपनाहरू त एउटै खालका लाखौँ हुँदा रहेछन् र हरेक दिन हजारौँ सपनाहरू विमानस्थलबाट पलायन भइरहन्छन्। म जस्तै घरदेखि बाहिर, देशदेखि पर देशसम्म। अचेल मेरो देशमा उत्पादन बढिरहेको छ। अचेल मेरो देशमा उत्पादन बढिरहेको छ। यहाँ सपनाहरू निर्यात गरेर रेमिट्यान्स आयात गरिन्छ। ल भन्नुहोस्, के अब देश समृद्ध बन्छ? धन्यवाद।
मनलाल ओलीज्यूलाई आफ्नो सुन्दर रचना प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन हाम्रो सानो बहिनी अनुभूति बुढा मगरलाई म हार्दिक अनुरोध गर्दछु।
रचना वाचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, रुसको भाषाले गाह्रो पनि होला, त्यसैले यो भाषासँग अलि बढी जानकार भएका हाम्रा साहित्यकार कमलमणि देवकोटा सर हुनुहुन्छ, उहाँसँग हाम्रो धेरै साथ पनि भयो। त्यसैले यो गीत एक्लै गाउने गीत पनि हो र दुईटाले गाए झन् राम्रो होला भनेर मैले स्वरमा साथ दिन कमलमणि सरलाई मैले अनुरोध गरेँ र यो रुसको गीत आउँदैछ यहाँहरूको बिचमा।
यो विदेशी गीत के त गाउन थाल्यो भने होला रुस अर्थात् रुकुम सल्यानको।
हुइती हुइती क्या चरीले खोरै लायो, एक हुइती हुइती भेट भया बारमासै होइजा, न हो कैती कैती भेट भए बारमासै होइजा, न हो कैती कैती न हो कैती कैती नारे, हुँदै जाने हतारुए, उभै जाने लुने, उभै जाने हतारुए, हुँदै जाने लुने, नफेरि जो बनै आउने, नमनैको हुने, नफेरि जो बनै आउने, नमनैको हुने। हाट तेरा माइत म जान्छु बगौली हाट, तेरा माइत तेरा माइत मासु मिठो कालीजैको, झोली मिठो तित्रैको, मासु मिठो कालीजैको, झोली मिठो तीर्थैको, मेरो
खारा वनको गाई भन्दा कोरली मोटो, मौरा खारा वनको एकता चोला चारै दिनको, उही भएन मनको एकता चोला चारै दिनको, उही भएन मनको, उही भएन मनको हजुर।
हवस् त, धन्यवाद।
रहिदिनु हुन म निमा पुनलाई म हार्दिक अनुरोध गर्दछु।
अनुभूति बुढा हो, म कक्षा 5मा पढ्छु र आज म एउटा कविता सुनाउन गइरहेको छु। नमस्ते, मेरो नाम अनुभूति बुढा हो, म कक्षा 5मा पढ्छु र आज म एउटा कविता सुनाउन गइरहेको छु। त्यो कविताको शीर्षक हो चर्को घाम। कति चर्को घाम छैन यसको काम, यति चर्को घाममा गर्छन् मानिस काम, गोरो राम्रो छाला कालो बनाइदिने, काम गर्नेलाई यसले सघाइदिने, उकालो चढ्दा पसिना बगाइदिने, खेतमा काम गर्नेलाई कपडा बिछाइदिने। धन्यवाद।
हो परिस्थितिसँग जुझ्न सक्दैन, थकाइ अनि शीतल के थाहा जो पसिनामा रुझ्न सक्दैन। गुन्यो चोलीको फेसन देखेर पाखे भन्यो उसले मलाई, गुन्यो चोलीको फेसन देखेर पाखे भन्यो उसले मलाई, लाग्छ उसको नजरले स्वाभिमान बुझ्नै सक्दैन। धन्यवाद। फेरि पनि नमस्कार। म गीत सुरु गर्छु, मैले गीत ल्याएको छु, क्लिक भएन। स्वार्थी संसार छैन दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। हे न्याउली गाउने पल्लवी बनाइमा, पल्लवी बनाइमा, कालो मैलो नहोस् त्यो तिम्रो मनैमा, स्वार्थी संसार छैन दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। मनमा रहर छन् कति कति, छन् कति कति, दिउला माया कान्छा मनैमा जति, स्वार्थी संसार छैन दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। हातै घोटेर बनाउला चन्दन, बनाउला चन्दन, तिम्रो साथमा दुःख भोकैलाई भन्दिन, स्वार्थी संसार छैन नै दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। मन तिम्रो पवित्र सुनपानी, पवित्र सुनपानी, नजानु है मेरो मुटुमा तिरहानी, स्वार्थी संसार छैन दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। यो गीत यति नै। हाम्रो अब लोकल गीतमा एक टुक्का मात्रै गाउँछु, हाम्रो अर्ग्यानिक। हे जरी बगाल बस्यो जोया मालङ्गैमा जोया मालङ्गैमा जो